नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। हरितालिका तीजले चारैतिर ढपक्क ढाकिरहेको छ। टेलिभिजनहरूमा तपाईँ हेरिराख्नु भएको छ, स्थानीय टेलिभिजनहरूमा, नेसनल टेलिभिजनहरूमा सबैतिर तीजका गीतहरू बजिरहेका छन्। तीज भन्ने बित्तिकै नारीहरूको महान पर्व भनेर हामी बुझ्छौँ। त्यसैले पनि धेरैजसो गायक गायिकाहरूले, विशेष गरी गायिकाहरूले आफ्ना गीतहरू लिएर आउनुभएको छ। उनी गायिकाहरूलाई हामीले गुड मर्निङ नेपालमा आमन्त्रित गरिरहेका छौँ, जसले आफ्ना एल्बम लिएर आउनुभएको छ यो वर्ष। आजको बसाइमा हामीसँग गायिका हुनुहुन्छ लोक तथा दोहोरी गायिका। उहाँले प्रत्येक वर्ष आफ्ना तीजका गीतहरू यहाँहरू समक्ष लिएर आइराख्नु भएको छ। कोपिला छिनाल हुनुहुन्छ गुड मर्निङ नेपालमा। आजको बसाइमा उहाँलाई हामी स्वागत गर्छौँ। कोपिलाजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्ते।
मेहन्दी लगाएर आउनु भएको छ, कार्यक्रम सुरु भइसक्यो,
तीज आयो त्यही भएको हुनाले अलिअलि हुँदैछ।
अलिअलि हुँदैछ।
हजुर।
पोहोर वर्ष पनि हामी यही हलमा कुराकानी गरेका थियौँ है तीज आउँदाखेरि।
हजुर हजुर,
पोहोर वर्षभन्दा अहिले मोटाउनु भएछ।
अलिअलि मोटाएको छु।
यो मोटाइमा र दुब्लाइमा चाहिँ सुखका कुराहरू जोडिन्छन् रे क्या, शान्तिका कुराहरू जोडिन्छन् रे। मैले भन्न खोजेँ कि
अलिअलि मनमा खुसी भएको हुनाले हो कि।
भनेपछि पोहोर वर्षदेखि यहाँले चाहिँ आफ्ना गीतहरू अझै धेरै चाहिँ प्रस्तुत गर्ने मौका पाइरहनु भएको छ रेकर्डिङ।
हजुर हजुर, अहिले धेरै गीतहरू गाउने मौका पाएको छु।
कोपिलाजीको योभन्दा अगाडि पनि गीतहरू नआएका होइनन्, एक वर्ष अगाडिकै कुरा गर्ने हो भने पनि तपाईँको दोहोरी गीत पनि आइरहेका थिए, तीजका गीतहरू पनि आइरहेका थिए।
हजुर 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 हजुर।
त्यतिखेरभन्दा अहिले चाहिँ अलिक धेरै गीतहरू आइरहनुको कारण चाहिँ कसलाई दिनुहुन्छ यो श्रेय?
अहिले चाहिँ मेरो कस्तो भन्दा अब पोहोर तिजको गीत गाउँदा बित्तिकै नै अझै मलाई बढी गाउने मौका पाएँ र त्यसपछि चाहिँ म शिव दर्शनमा गएँ गायत्री थापा दिदीको अफिसमा होइन। त्यहाँ गएपछि चाहिँ दिदीले अब मेरो स्वरहरू मन पराउनु भयो। अनि एउटा गीत त्यहाँ फाल्दा बित्तिकै झन् मैले धेरै गाउने मौका पाएँ। दिदीले पनि धेरै सहयोग गर्नुभएको छ। अब यता जाँदा उता जाँदा पनि अब अरू दाजुभाइ दिदीबहिनी सबैलाई भन्नुहुन्छ स्वर राम्रो छ भन्नुहुन्छ। जे होस् दिदीले चाहिँ धेरै सहयोग गर्नुभएको छ। त्यहाँ गएदेखि झन् मैले धेरै गाउने अवसर पाएँ।
जति तपाईँलाई चाहिँ गाह्रो थियो आफ्नै लगानीमा एल्बमहरू गर्नुपर्ने, सुरुवातका चाहिँ छेडहरूमा त्यो थियो भने अहिले गायत्रीजी हुनुहुन्छ, उहाँले हाम्रो कोपिलाजीको आवाज राम्रो छ भनेर पनि सपोर्ट गर्नुहुन्छ जति
हजुर हजुर हजुर, धेरै सपोर्ट गर्नुभएको छ मलाई त। अहिले त म एकदमै त्यहाँ जानु नै म भाग्यमानी ठान्छु।
है।
हजुर, धेरै
हामी तपाईँको यो वर्षको तीजको गीत सुन्छौँ अनि भिडियो हेर्छौँ नि एकछिन, सुनाउनुहोस् न अलिकति
हुन्छ। दिदी मनी कहाँ छोरा खुसी त, हिँडेदेखि बेगरी उसित, हैरानै पारे मलाई तिम्रा जैले, कोहीसँग बोले रिस गर्छन्, फोन आउँदा शङ्काले मर्छन्, ओइ दिदी हैरानै पारे मलाई तिम्रा जैले, दिदी हैरानै पारे मलाई तिम्रा जैले।
है। यो गीतमा दुईजनाको आवाज छैन, गायत्रीजी र तपाईँले गाउनुभएको छ।
हजुर, दिदीले र मैले गाएको छौँ।
तपाईँको भूमिका अर्कै छ यो गीतमा, अनि उहाँको
हजुर, अब यस्तो कस्तो भने अब नारीहरूलाई विभिन्न ठाउँमा नारीहरूलाई यो परिआएको हो होइन, परिरहेको छ। अब बाहिर पो जिस्काउने कुरामा होइन कि अब भेनाले अब दिदीलाई अब कोहीसँग बोलेपछि अब रिस गर्ने कोही हुनुहुन्छ नि, अब बाटामा दाजुभाइहरू देखे पनि अब त कोसँग बोलिस्, तेरो सम्बन्ध के छ त्योसँग बोल्नुलाई भन्ने।
किन भेनाले जिस्काउने कुराहरूलाई हजुर
ऊ त अब हामी त राम्रै मनले बोले पनि नराम्रो सोच्ने, त्यही पीडालाई समेटेर दिदीले चाहिँ शब्द लय बनाउनु भयो।
त्यो पीडा र त्यो व्यथालाई सम्झेर चाहिँ यो तीजमा चाहिँ यहाँहरू दुईजना भएर ओकल्नु भएको छ गीत मार्फत।
हजुर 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 हजुर।
यस वर्ष तीजको गीत एउटा मात्रै गाउनु भएको हो?
होइन, गाउन त मैले 8-9वटा गाएँ, तर बजारमा चाहिँ अहिले 3-4वटा बजिरहेछ। अब हिजो भर्खरै एउटा चाहिँ सुटिङ भयो, अब 3-4 दिन बज्दैछ।
भनेपछि यो वर्षको तीजमा यहाँले 8वटा गीत गाउनुभयो, छायाङ्कन भएर चाहिँ कम आए, किन होला?
हजुर, गाएँ। कम
अहिले पनि अडियोमै सीमित भएको?
अडियोमै सीमित भयो। अब बज्न त बजिरहेछन्, अलिक कमै बजिरहेछ, कोही आउने क्रममा पनि छन्। त्यही
तर हैरानै पार्यो दिदीले चाहिँ अलिकति चर्चा बटुल्न सफल छ, किनभने युट्युबमा पनि माया गर्नु भएको छ, धेरै दर्शक श्रोताले हेर्नु भएको छ, मैले पनि हेरेकी थिएँ।
एकदमै राम्रो भएको छ अहिले। हजुर हजुर हजुर, मन पराउनु भएको छ, खुसी छु।
यो गीत अलिकति तिजको समयमा अलिकति टिपिकल गीत भएको कारणले पनि होला राम्रो पनि भएको छ यो गीत।
हजुर, राम्रो भएको छ।
अनि सबै गीत तपाईँले शिवदर्शनबाटै गाउनु भएको छ कि बाहिरबाट पनि गाउनु भएको छ?
बाहिरबाट नि गाएको छु मैले, शिवदर्शनबाट बढी गाएको छु, त्यसपछि बाहिरबाट नि गाएको छु गीतहरू।
हामी तिजकै सन्दर्भमा छौँ, अर्को यो वर्षको तपाईँको तिजको गीत सुनाउनुहोस् न।
हे रातो साडी लरक्कै लर्काएर आए, रातो साडी लरक्कै लर्काएर आए, आज मैले घरको काम छुन्न भनेर, आज मैले घरको काम छुन्न भनेर, मिठो मिठो दरा खाएर आए, मिठो मिठो दरा खाएर आए, एकालेको तिजको गीत सुन्न भनेर, एकालेको तिजको गीत सुन्न भनेर।
यही कालेको तिजको गीत सुन्न भनेर, कालीहरूको पो तिजको गीत सुन्न त कालेको नि तिजको गीत सुन्छ।
हजुर, कालेको नि सुन्नु पर्यो नि, अहिले त अब जेन्ट्सहरूले नि गाउने चलन छ होइन, त्यही भएको हुनाले।
त्यही भएको हुनाले डुएट गीत हो यो चाहिँ होइन?
हजुर हजुर,
तपाईँलाई साथ कसले दिनुभएको छ?
गणेश अधिकारी दाजुले दिनुभएको छ।
यो गीत पनि बजिरहेछ, भिडियो भइसकेको छ।
हजुर, बजिरहेछ। हजुर,
हुन्छ कोपिलाजी, अझै पनि हामी कुराकानी गर्नेछौँ। लोक तथा दोहोरी गायिका कोपिला छिनाल हुनुहुन्छ आज गुड मर्निङ नेपालको बसाइमा। अहिलेलाई अर्को गीतपछि पुनः आउनेछौँ।
आमाको न्यानो काखमा हुर्के, बाबाको मायामा झनै फर्के। हे आमाको न्यानो काखमा हुर्के, बाबाको मायामा झनै फर्के। बाध्यता हो, बाध्यता हो, बाध्यता हो है। नभने मलाई आइफोन किने, नभने मलाई कारमा हिँडे, नभने मलाई भरे भइसँगी हो। जमाना यस्तै छ म के गरौँ खोइ, जमाना यस्तै छ म के गरौँ खोइ।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका कोपिला छिनाल हुनुहुन्छ। यो वर्ष 2073 सालको तीज गीत उहाँले लगभग 8वटा रेकर्ड गराइसक्नु भएको छ। केही छायाङ्कन भएर आएका छन्, केही भने यो वर्ष पनि थाँती नै रह्यो अडियोमा। कोपिलाजी फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यस्तो हुन्छ, तपाईँ अरूको गीत पनि गाउनुहुन्छ, आफ्ना एल्बमहरू। अब अहिले त धेरै भयो नि एकल एल्बम गर्नुभएको छैन नि त यहाँले।
हजुर,
सुरुवातको समयमा चाहिँ तपाईँको आफ्नै पनि एल्बम आइरहेको थियो, त्यसपछि मौका पाउनुभयो, मौका पाउन्जेल किन एल्बम गर्नु होइन, लगानी गरेर ठिक गर्नुभएको छ, जे गर्नुभएको छ ठिक गर्नुभएको छ।
आथी। हजुर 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 हजुर,
कमसेकम कोपिला छिनालको आवाज त आइरहेछ नि, दर्शक श्रोताले देखिरहनु भएको छ, हेरिरहनु भएको छ होइन।
आइरहेछ अहिले बजारमा। हजुर हजुर
यो वर्ष तिजको 8-8वटा गीत तपाईँले रेकर्ड गर्ने मौका पाउनु भएको छ।
हजुर
कतिपयले एउटा मात्रै गीत रेकर्ड गरेर तीज मनाउनुहुन्छ, तिजको बेलामा मात्रै गीत निकाल्ने पनि गर्नुभएको छ।
हजुर, हो, म त भाग्यमानी नै ठान्छु अहिले त, किनभने मेरो स्वर मन पराइदिनु भएको छ, मैले गीतहरू रेकर्डहरू भइरहेछ, मन पराउनुहुन्छ, स्टुडियोमा बोलाउनुहुन्छ।
तपाईँ त भाग्यमानी हुनुहुन्छ।
अहिले जस स्टुडियोतिरै म बिजी नै छु, जस राम्रो भएको छ।
राम्रो भएको छ, राम्रो होस्, राम्रो भएको राम्रो नि।
हजुर
अहिले तपाईँले तिजको समयमा गुनासो गर्नुभएको भएदेखि ओहो गीत त मैले गरेँ तर दर्शक श्रोताले मलाई किन यस्तो अन्यलमा पारिदिनु भयो भन्नुभन्दा पनि ओहो म त भाग्यमानी रहेछु त, कति गीतहरू मेरो त रेकर्ड भइरहेछ, तिजमा मात्रै पनि मैले त 8वटा गीत गाइसकेँ होइन।
हजुर
खुसीको कुरा हो नि।
हजुर,
अर्को गीत सुन्छौँ हामी, कुन सुनाउनुहुन्छ?
एउटा चाहिँ मेरो पहिला माधव कार्की दाइको एल्बममा गएको थिएँ, त्यही गीतले नै मलाई धेरै गीतहरू गाउने अवसर पनि मलाई मिलेको हो।
हजुर हजुर हुन्छ।
एउटा चाहिँ काफलको बोटामा अम्बा फल्दैन, सबलाई आउँछ उमेरमा घुमी घुमी बैसा, सबलाई आउँछ उमेरमा घुमी घुमी बैसा, यति धेरै चञ्चले मन तिम्रो मात्रै रहे, छक्का फलको बोटामा अम्बा फल्दैन, हिजो देखे एउटैसँग आज अर्कैसँग, नक्कले पाराले जीवन चल्दैन, हिजो देखे एउटैसँग आज अर्कैसँग, नक्कले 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 हो, नक्कले पाराले जीवन चल्दैन, नक्कले पाराले जीवन चल्दैन। यति नै।
यो गीतबाट नै यहाँ अगाडि बढ्ने मौका पाउनुभएको थियो, त्यसैले यो गीत चाहिँ तपाईँ बोल्न चाहनुहुन्न, तपाईँको हिट गीत हो।
हजुर, मैले कहिले पनि बिर्सिनँ यो गीतलाई।
हजुर, कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ यो तिजको माहौलमा दर्शक श्रोतालाई?
हजुर, दर्शक श्रोतालाई के भन्न चाहन्छु भने हजुरहरूले नै मलाई मन पराइदिनु भएर म अहिले कोपिला छिनाल भनेर चिनिने मौका पाएकी छु। अझै पनि हजुरहरूले माया गरिदिनु भयो भने म अझै अगाडि बढ्न सफल हुनेछु भन्न चाहन्छु।
हस्, तपाईँलाई हरितालिका तीजको शुभकामना।
धन्यवाद।
धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका कोपिला छिनाल। धेरै गीत उहाँले रेकर्ड गर्ने अवसर पाइरहनु भएको छ, अझै पनि पाउनुहुनेछ। धेरै गीतहरू यो वर्षको तीजमा पनि उहाँको आए। कुराकानीको अन्तरालमा यहाँले पक्कै पनि थाहा पाइसक्नु भएको छ। आजको कार्यक्रम यति नै, भोलि भेटौँला गुड मर्निङ नेपालमा। आज्ञा दिनुहोला हामीलाई। यहाँको बाँकी फल शुभ रहन्। नमस्कार।